पानी परेको अवस्था के हो? अनि आज विश्वकर्मा पूजा रहेछ होइन, विश्वकर्मा पूजा। पानी परेर तनाव। अनि म धुपबत्ती लिएर आएको छु, लाइटर र धुपबत्ती। अनि अघि नै पूजा गरिसकेको रहेछ। मेरो पनि गर्नु पर्यो यसो हल्का अड्डी फोन अड्डी। अघि नै पूजा गरिसकेको रहेछ। तर मेरो मायालुलाई अन्त यो त मेरो मायालु हो नि त, यो मेरो खच्चर भने पनि मायालु भने पनि मेरो हो यो। अनि यसलाई त मैले पूजा गर्नै पर्यो, अरूले गरे पनि मैले नै गर्नै पर्यो होइन। पोल्यो यार। देखिन्छ होला नि म। ल मेरो मायालु, आज विश्वकर्मा पूजा होइन ट्याक्क मलाई कहिले पनि धोका नदिएर अब माइलेज अलिक अलिक धेरै खान्छस्, अलिक थोरै थोरै खा। उताको चाहिँ बहिनीको हो, अघि बिहान आएर सफा गरिसक्यो। यहाँ बाबाले टिभी हेर्दैछन्। ए ऋषि धमालाई के गर्यो, फाइट परिसक्यो, जेनजीको फाइट। बच्चाहरू यहाँ चाहिँ शोक मनाएको ल। कस्तो आज क्यामेरा। ल welcome छ है सबलाई फेरि है। आज भ्लग बनाइदिनु पऱ्यो कि म। फेरि आज हाम्रो कुकले, नयाँ कुक, नयाँ कुक त के भन्ने, पुरानै कुकले चाहिँ बङ्गुरको मासु पकाएर खुवाउँछ अरे आज डल्लाले।
पुग्ने।
ठुलो भयो मासु।
ठुलो पिस ठुलो भयो।
कहाँ जाँदा गर्नु।
सेफले भने जस्तो काट्नु
काट्नै पऱ्यो।
ओ यस।
बहिनी पनि यहीँ आउने अरे भएको छैन?
बहिनीलाई त हो नि विशेष।
ए घर खानु मिल्दैन भनेर यहाँको खाना भरे खानु मिल्दैन। ए बहिनी तिमी कति बङ्गुर भएको सिक भएको त।
बङ्गुर के अरे, बङ्गुरको मासु छोड्नु पऱ्यो भनेर रोएर रोएर ल्यायो।
बङ्गुर लभर। सुन्यौ बुढी,
म त मगरको छोरी हो।
अन्त अनि त्यो मगरको छोराछोरीलाई गयो अरे
बङ्गुरको मासु छोड भनेरै अनुदालाई
नेसनल फुड हो मेरो भनेर रोएर।
रोयो रे।
बङ्गुर छोड्ता भन्न मिल्दैन कि। ल ल बहिनी ल, तिमीले गर्दा आज म पनि हामी यहीँ भएको है बङ्गुरको।
सुन्यो, बङ्गुरको मासु छोड भनेरै घरमा अनुदा त रोइदियो अरे, मेरो नेसनल फुडै नखा भन्ने मलाई।
रोइदिइराखेको, मगरको छोरी हो म त। म त कसरी छोड्ने त नि अनि।
हो के हो, अस्ति भनेको थिएँ मलाई भन्दै, अस्ति मलाई नि भन्थ्यो बहिनीले।
जे भने नि यसै भन्ने कि रोएको के
ठिकै हो ठिकै हो, मासै मासु दिएछ मैले त।
बाख्रा
ल मासै मासु खानुपर्छ नि त।
हो र
डल्ला कुक
डल्ला हो,
कि बहिनी आएर बहिनीले बनाउँछ नि त
बहिनीले अब
बहिनीले त बनाउनु त हो नि। ए
बहिनीले झन् मिठो बनाउँछ नि, डल्लाले भन्दा दामी बनाउँछ नि।
झ्याउ मान्छे
बहिनी फेरि मैले बनाएको देखेर मेरो फिदा हो कि।
हो ए ल ल भने तैँले बना त्यसो भने।
तर बहिनीले दामी बनाउँछ।
होइन,
कति 1 केजी छ?
बढी छ।
बढी छ है, यत्रो खान्छ है।
कति काट्ने हो? को को कतिजना हो रे?
चारजना पाँचजना।
एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना होइन?
खै त नि बाबु, खै त नि तिम्रो छोरा?
बुच्चे त गयो नि स्कुल, त्यो पनि इक्जाम हो नि।
ए आज शनिबार होइन र?
शनिबार आन्दोलन जे भए पनि इक्जाम हुन्छ।
आज त।
शनिबार भयो भने स्कुल छ, त्यही भएर शनिबार मात्र लागेन।
नत्र त दसैँ नै भेट्छ अरे के इक्जामले के। यो अस्ति आन्दोलन भयो नि त इक्जाम हुने टाइममा।
जेनजी आन्दोलनले जेनजीहरूलाई ऱ्याक भइरहेछ है, पढ्नै पाएन है, आफै पढ्न पाएन।
आफै आफै ल्यायो।
हिजो के भयो होला के मन।
हामी बजारको दोकानबाट निस्किन्छ है, ऊ त हेलमेट नलागिकन हिँडिदिन्छ अरे ऊ त। ऊ यस्तो डेन्जर हेर्ने गाडीमा चढ्यो भनेर ठिक छैन भने राम बजारको त हिरो हो नि ऊ त। अनि हेर न यस्तो हेलमेट नलागिकन हिँडिरहेको छ। ओइ मेरो टोपी खोज्यो, टोपी खोज्यो, टोपी मेरो हेलमेट नलागिकन हिँड्दैछ यहाँ केटाले।
कस्तो?
जाम जाम यसरी यसले कस्तो दिन्छु तिल दाइको झिर हाउसमा फेरि हामी जाने चाहिँ उसको ठेक्काइ रहेछ क्या दिने होइन। डेली है कति केजी हो अहिले? 7-8 केजी के हो दाइ तपाईँ त डेन्जर। नयाँ गाउँ चाहिँ देशभरि ठुलो छ यार, हाम्रो टोलहरूभन्दा सबभन्दा ठुलो लाग्छ नयाँ गाउँ के है। वडा नम्बर 15को सबभन्दा ठुलो टोल के नयाँ गाउँ हो के।
यत्रै बजार त अझ यो तल्लो फाँटमा छ नि, यत्रै त अझ यहाँ तल छ नि बजार।
के अरे तलै छ के? अँ हो के, यो वडा नम्बर 15को सबभन्दा ठुलो टोल भनेको नयाँ गाउँ हो के।
केटाहरू बाहिरदेखि त अर्कै हो। खतरा खतरा केटाहरू छ भन न।
यति धेरै क्याफे छ यो नयाँ गाउँमा है, सबैमा चल्छ क्या, जे मान्छे भइरहेको छ, दुई तिनजना दुई तिनजना देखिरहेको छु।
चल्छ नि फेरि। अब त पहिला पहिलाको त्यो कुन पसलहरू मऱ्यो टोलमा गएर नयाँ गाउँ कति टोल हुन्छ।
ल तिल दाईको झिर हाउस रे क्या, आमामा नयाँ गाउँ चोक।
तिल दाईको झिरो
यही हो मासु।
मासु त्यसलाई।
तिमी पुरा आऊ है, तिमी पुरा आऊ, म यस्तो नयाँ गाउँ एक राउन्ड हानिदिन्छु यस्तो गरेर। ओए नयाँ गाउँ चोक यस्तो छ। ल तिललाई दुई प्लेट झिरिदिनु त। ए तिललाईको अपग्रेड भएर त पहिला अर्कै थियो है, यस्तो यस्तो बनाएर रहेछ अरे त, अपग्रेड भयो अपग्रेड। यो अब यो रेलिङहरू पनि थिएन नि त। जाऊँ ल, हाम्रो घर जाने हो
तिल्दाको झिरो हाउसको लोकेसन देखाइदियो नि। यताबाट
यताबाट।
रामबजारबाट आयो, सीताराम पुलबाट यताबाट आयो।
अँ सीतारामको यताबाट, यता वन क्याम्पस, यता सेन्ट मेरिज, अनि हाम्रो स्कुटर। ल हामी त कता कतै बिना हेलमेट कहाँ कहाँ, मेरो घर नि पुग्यो नयाँ गाउँ हो मेरो।
फरक
अहिले फेरि यस्तो गल्लीबाट छिरेर अब दोकान आइपुग्न लाग्यो, गेडेको दोकान।
फलफुल खाने फ्रेस तर यहाँ है।
यो त उसको होइन, त्यो के अरे सन्तोषको होइन त्यो।
राम्रो ल्याउँछ के
वरदानले कुक गर्दै थियो होला है। ए वरदानले रे गेडेले है, गेडेले डल्लाले कुक गरे बहिनीहरूले।
डल्लाले।
यो डिजे हान्नु पऱ्यो कि
कहाँ हुँदैन म त।
त्यसलाई भन् त समस्या ल्यायो त भात बसाउनु पऱ्यो कि।
मासु पाकिसकेको हो।
ओए
ल मासु चाहिँ यहाँ बनाइसकेको रहेछ।
डिजे त फेरि गेडेल डेन्जर हान्छ, गेडेल डिजे डेन्जर हान्छ कि। फोहोर भयो कि भुसुना भयो कि भाँडा लैजानु त, उता लैजानु त, नानी आउँदैछ।
वरदान उस गर अरे, उस गर अरे।
ओए त्यो उता लैजानु न, यो भाँडा भित्र भाँडा भुसुना आयो किरा आयो कि।
के रे यो भाँडा मल्ने होला नि अब बल्ल।
यो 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 मान्छे ल्याइदिनु पऱ्यो पहिला बरु, यो भात बसाउनु पऱ्यो
को
त्यहाँको बुढो भाँडा जति सबै हिँडाउँछ।
है।
यो कराई
भुसुना आयो कि।
कति छिटो बनाइदिँदा नि मासु अनि हामी नयाँ गाउँ पुगेर आउँ।
पाकिसक्यो।
पाकिसकेको रहेछ।
ल त मैले कोटा रहेछु, तैँले साबुन उता लगाएको यस्तो मैले।
हजुर हजुर।
यहाँ टिकटक हेर्दै मासु पकाउँदै बसेको रहेछ। ल मासु पाक्दैछ केटा हो। यस्तो हटाइदिनु।
बाजेलाई
बङ्गुरको मासु खान आएको रे। बङ्गुरको मासु खान आएको भन्छ के अरे। इच्छाले हालिदिएको 50 रुपियाँ। ल इच्छाले ए खुसी भयो क्या, हाँसेको क्या।
हेलो नक्कली नक्कली बाजे र बज्यो आत्यो होला यार, आत्यो होला, नातिनीलाई हेर्न नपाएर आत्यो होला।
भर्खरै बाजेले छोडेर गएको हो नि त, भर्खर छोडेर गएको।
बाजेले
बजै आत्यो, बजै आउँदैछ। बजै त घर त
बनाएको फोन आयो नि त बहिनी।
ढक्कले पाइन्छ
फोन आयो बहिनी, कसको यो फोन?
मेरो होइन दिदीको।
ए पाक्यो भात?
के गरेर खाने हो? पाकेको छैन।
पाक्यो छैन? ए झ्याउ भयो नि त्यस। म त गएँ यार, म त गएँ।
त्यसलाई हेर्न शिवजी हेर्न सर्प भेटेर
सर्प आइ के बोकेर आएको तिमीहरू? दुइटा दुइटा के बोकेर आएको तिमी यस्तो?
सर्प भिरेर आएको सर्प।
दुइटा दुइटा हाने फेरि हान्दैन। नमस्ते। तिम्रो मम्मीलाई नमस्ते ठोकेको नि त त्यहाँ अङ्कलले। अङ्कलले नमस्ते रे, तिमीले नमस्ते गरिदेऊ त अङ्कललाई, नमस्ते गरिदेऊ न। खै गरेको नमस्ते नगर्ने? अन्टीले भाँडा धोएर आउनुभयो। अन्टी आउनुभयो, अन्टी।
यहाँ शीतलमा आनन्द हो न।
बाहिर लिएर आयो होला अब
पाइने
अन्टीले बल्ल भात बसालेछ। म गएँ अब है, म गएँ नानी।
बनाइ चाहिँ danger भलाइरहेछ।
Bye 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 bye. म घर गएर भात खाएर आउँछु क्या, भात खाएर गएर भात खाएर आउँछु। ल गाइज, म त घर आएँ, त्यहाँ मासु भात खाएन। घरमा मेरो यहाँ यो गुन्द्रुक र आलु अनि साइडमा भैँसीको मासु खाइदिएँ मैले होइन। त्यहाँ के भयो है, त्यहाँ बङ्गुरको मासु खान मन त थियो, घर फेरि गुन्द्रुक पकाएको थिएँ अनि गुन्द्रुक छोड्न मनै नलागेको कि गुन्द्रुक र आलु कति पछि बनाएको घर, अनि यसो खाइदिउँ भनेर क्या खान्छु है म है। गुन्द्रुक खानु मन कसैलाई मनपर्छ पर्दैन गुन्द्रुक? मलाई मनपर्छ क्या, बङ्गुर पनि मनपर्छ। खाएँ है। मासु त छ नि त है, भैँसीको त घर पनि छ कि। भरे चाहिँ फर्सी पकाएर खान्छु, फर्सी र मासु, भैँसीको मासु र भैँसीको है। ल अहिले म भरे खान्छु है।
है गरेको
केरा फलेको छ हाम्रो घरमा, हाम्रो आमाले भाग लगाउँदैछ। यो अब छिमेकीहरूलाई नि बाँड्ने हो,
यहाँ त्यहाँ टाउको यहाँ सफा।
छिमेकीहरूलाई नि बाँड्ने हो नि त होइन। अघि त्यहाँ मागिसकेको छ, बेच्ने हो भनेर राख्थ्यो, उता गएको थियो यो घरको सुड्डीले।
बोजैले भन्छ, बोजैले भन्छ।
बज्यामाले रक्षा गरिदिइरहेछ हाम्रो त्यहाँ, बज्यामालाई पनि दिनु पऱ्यो एक कोसा त है।
यो कसो बोजै हुन्छ?
त्यो बज्याले कहाँ खान्छ त नि धेरै अनि।
चार पाँच
तपाईँको मोबाइल दिने हो? ए होइन होइन, जाऊँ हामी जाऊँ। यहाँ मलाई यो डल्ला लिन आइसकेको छ, मेरो स्कुटर यहीँ राखौँ है। गएँ आमा म।
स्कुटर तेलमा हालेर बनाउँछ होला।
छ कता? भोलिलाई? भोलिलाई त छ हाम्रो, म भित्र हालिदिउँ स्कुटर। ल ल, म चाहिँ फेरि हामी कहाँ जाने हो? हामी कहाँ जाने हो? त्यतै गएर त्यो दाइले फोन हाल्छ जाम्ला भनेर हो के अरे। एकै जानु त अब उसो एकछिन उतातिर गएर बस्छौँ है। गेटको दोकान बन्द छ होला के अरे है। हजुर तान्न त्यसलाई नि।
टाइम हेर्नु न।
एउटा भिडियो छ, त्यो भिडियो हालिदिन्छु म है।
5-7।
उसको एउटा भिडियो छ भर्खर चाहिँ एउटा बोलेको, त्यो हालिदिन्छु म। त्यो भाइको भिडियो हालिदिन्छु कि होइन। यसले कति हेरेको।
मजा लाग्छ नि त बुढोलाई फेरि।
हाल्दैन।
हालिदिने हो कि है, हालिदिने।
त्यो त हाल्नु पर्छ, त्यो त कन्टेन्ट हो।
मुसी पछि हामी मुसी घर हो अहिले चाहिँ।
अडा नआउनु त। ए टिज अनि
होइन त।
साइकलमा आएर चाहिँ मोहन भाइ चाहिँ, ए त लोकी भाइको यार है। यो साइकल त हरिब छ होइन, यो साइकल त हरिब छ यार।
होइन, मेरो साइकल हो, मेरो साइकल।
कति 1 लाख माथिको भनेको होइन, 1 लाखभन्दा माथिको साइकल हो नि।
दामी रहेछ यार यो साइकल, दामी रहेछ यार साइकल त।
डेन्जर हो त नि।
तिम्रो हो? अघि त मेरो 1 लाख पर्छ त होइन कि।
मेरो जस्तै हो नि त। अनि मैले अनि पाइहाल्छु त चलाउन अनि ब्याग लोगे भएको
हेब्बी हल्का उचाल न, हेब्बी हल्का खाके।
होइन।
चाउमिन आयो, चाउमिन एउटा चाउमिनको ला मुसी ल।
ल ल ल ल, म
चाउमिन
हालिदिनु।
मुसी भाइहरू आउँदैन अब, म यहाँ चाउमिन खान्छु है, चाउमिन खान्छु नि म है। देखिन्छ क्या, मैले अर्को मैले मिलाउनु जान्छु। यो
म गएँ है।
खाएर जान फेरि मन
कहाँ खाजा जाने त?
माछा मलाई पुऱ्याउनु पर्छ, माछाले के जाने म कस्तो रहेछ छोड्छ, मलाई पुऱ्याउनु पर्छ तैँले कस्तो रहेछ छोड्दैन कसले पनि छैन त्यो साधन पैसा नि।
मलाई छोडिदिन्छ क्या।
मेरो पनि साधन छैन होला है।
म यहाँ खान्छु, म खाइहाल्छु क्या, बोक्न तेरो प्याक गरिदियो न त्यो बरु।
घरमा खानु बरु यहाँ बनाउँछ अरे।
घर के बनाएको माछाले अनि घर के बनाएको खाजा?
होइन, हेभी अत्ताउने के झाला रहने, झाला आफू नै आत्तिने अनि अर्काले अत्ताउने।
खानु त अब यस्तो भने 10-15 मिनट त बितिहाल्छ त अनि खान्न।
समाज घर त मासु कसरी कति ठडिसक्यो रहेछ त, ठिक छैन हुने।